सम्पूर्णमा नमस्कार। आजको भिडियोमा हामी शिक्षक अध्यापन अनुमति पत्र निमावि तहको पार्ट 2 ल्याएर उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
प्रश्न नम्बर 1, नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ? यहाँ चाहिँ अप्सनहरू रहेको छ धारा 20, बीमा रहेको छ धारा 31, सीमा रहेको छ धारा 38 र डीमा रहेको छ धारा 39। र यसको राइट एन्सर रहेको छ बी, धारा 31। त्यसैगरी अर्को प्रश्न रहेको छ, विश्वमा पहिलो मदरसा विद्यालय कहिले कहाँ सञ्चालन भएको थियो? यहाँ चाहिँ अप्सन रहेको छ सन् 1005 इजिप्ट, सन् 1005 कराची, सन् 1015 इजिप्ट र सन् 1005 दमाममा। र यसको राइट एन्सर रहेको छ सन् 1005 कराचीमा। त्यसैगरी अर्को क्वेसन रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार शिक्षाको माध्यम भाषा कुन हुनेछ? यहाँ चाहिँ अप्सनहरू रहेको छ, एमा रहेको छ नेपाली, अङ्ग्रेजी वा दुवै मातृभाषा, बीमा रहेको छ नेपाली, अङ्ग्रेजी वा दुवै, सीमा रहेको छ नेपाली र अङ्ग्रेजी र डीमा रहेको छ नेपाली मात्र। र यसको राइट एन्सर रहेको छ नेपाली, अङ्ग्रेजी वा दुवै मातृभाषा। ए को चाहिँ राइट एन्सर हुन जान्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, सन् 2014 को दिगो विकासका लागि शिक्षा सम्मेलन कहाँ भएको थियो? यहाँ रहेको छ Aichi Nagoya Japan, Beijing China, Kathmandu Nepal, New York America. र यसको राइट एन्सर रहेको छ इची नागोया जापान, मतलब ए नम्बरको राइट एन्सर हुन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, विद्यालय क्षेत्र विकास कार्यक्रमले एकीकृत विद्यालय कतिवटा स्थापना गरी समावेशी शिक्षा प्रदान गर्ने बनेको छ? यहाँ चाहिँ अप्सन रहेको छ 365, 305, 375 र 355। र यसको राइट एन्सर रहेको छ 365। र अर्को क्वेसन रहेको छ, मातृभाषामा शिक्षण सिकाइको वातावरण सिर्जना गरी बालबालिकाहरूले बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ? यहाँ चाहिँ अप्सन रहेको छ सामाजिक विविधता व्यवस्थापन, बीमा रहेको छ भाषिक विविधता व्यवस्थापन, सीमा रहेको छ बालमैत्री शैक्षिक व्यवस्थापन र डीमा रहेको छ उद्देश्यमूलक शैक्षिक व्यवस्थापन। र यसको राइट एन्सर रहेको छ भाषिक विविधता व्यवस्थापन। त्यसै गरी अर्को क्वेसन रहेको छ, विद्यालय क्षेत्र सुधार योजनाले मूलत विद्यालय तहमा कस्ता खालका व्यावसायिक सिपमा जोड दिएको छ? यहाँ चाहिँ अप्सनहरू रहेको छ प्राविधिक सिप, बीमा रहेको छ व्यावहारिक सिप, सीमा रहेको छ साधारण व्यावसायिक सिप र डीमा रहेको छ अनौपचारिक सिप। र यसको राइट एन्सर रहेको छ साधारण व्यावसायिक सिप। त्यसै गरी अर्को क्वेसन रहेको छ, कुनै पनि प्रतिक्रिया हराएपछि केही समयको अन्तरालपछि उद्दीपको सहायताले पुनः प्राप्त गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ? यहाँ चाहिँ अप्सनहरू रहेको छ उद्दीपक सामान्यीकरण, अर्को रहेको छ उद्दीपक विभेदीकरण, अर्को रहेको छ स्वतः प्राप्ति र डीमा रहेको छ विलोपन। र यसको राइट एन्सर रहेको छ स्वतः प्राप्ति। त्यसै गरी अर्को क्वेसन रहेको छ 9 नम्बरमा, मनोविज्ञान व्यवहारको विज्ञान हो यो भनाइ कसको हो? यहाँ चाहिँ अप्सन रहेको छ वाटसन, एमसी डङ्गल, अर्को रहेको छ सीमा रहेको छ वुडवर्थ र डीमा रहेको छ बीएफ स्किनर। र यसको राइट एन्सर रहेको छ वाटसन। त्यसै गरी अर्को क्वेसन रहेको छ, चित्र कोर्ने बालबालिकामा कुन क्षमता हुन्छ? यहाँ चाहिँ अप्सन रहेको छ भाषिक, बीमा रहेको छ दृश्यात्मक, सीमा रहेको छ सङ्गीत र डीमा रहेको छ प्राकृतिक।
र यसको राइट एन्सर रहेको छ चित्र कोर्ने भन्न बित्तिकै दृश्यात्मक चाहिँ हुन जान्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, विद्यालय समुदाय सम्बन्ध बढाउन वर्तमान शिक्षा ऐन नियममा के को व्यवस्था गरिएको छ? अप्सन एमा रहेको छ विद्यालय व्यवस्थापन समितिको व्यवस्था, बीमा रहेको छ शिक्षक अभिभावक सङ्घ व्यवस्था, सीमा रहेको छ गाउँ नगर शिक्षा समिति व्यवस्था र डीमा रहेको छ माथिका सबै। र यसको राइट एन्सर रहेको छ माथिका सबै। हजुरहरूले एकचोटि राम्रोसँग पढ्न सक्नुहुनेछ। त्यसै गरी 12मा रहेको छ तनाव कम गर्न कम्तीमा कति समय सुत्नुपर्छ? यहाँ चाहिँ अप्सनहरू रहेको छ 6 देखि 8 घन्टा, बीमा रहेको छ 5 देखि 6 घन्टा, सीमा रहेको छ 6 देखि 9 घन्टा र डीमा रहेको छ 5 देखि 9 घन्टा। र यसको राइट एन्सर चाहिँ 6 देखि 8 घन्टा हुन्छ। कतिपय साथीहरूले मिलाइसक्नुभयो होला। र 13 नम्बरमा रहेको छ मापनका सम्बन्धमा तल व्यक्त गरिएका भनाइहरूमध्ये कुन गलत रहेको छ? अप्सन एमा रहेको छ मापन ए भनेको वस्तुमा भएको मूर्त र अमूर्त गुणलाई परिणत गर्नु हो। अर्को रहेको छ बीमा रहेको छ मापनले वस्तुमा रहेको गुणलाई खास नियमका आधारमा अङ्क प्रदान गर्दछ। सीमा रहेको छ मापन र मूल्याङ्कनको बिचमा केही भिन्नता छैन, मापन भन्नु नै मूल्याङ्कन हो। र डीमा रहेको छ मापनले प्रदान गरेको अङ्कनले वस्तुमा रहेको गुणहरूको परिमाणात्मक प्रतिनिधित्व गर्दछन्। र यसको राइट एन्सर रहेको छ मापन र मूल्याङ्कनमा का बिचमा केही भिन्नता छैन, मापन भन्नु नै मूल्याङ्कन हो चाहिँ गलत रहेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ टिपिटी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीको मौजुदा सिकाइ उपलब्धि स्तर बढाउन पेसागत जवाबदेहिता बढाउने आधार तलको मध्ये कुन हो? यहाँ चाहिँ अप्सन रहेको छ तालिम कार्यशाला, बीमा रहेको छ स्व अध्ययन अभ्यास, सीमा रहेको छ शिक्षण सुधार योजना टिआइपी र डीमा रहेको छ शैक्षिक परामर्श। र यसको राइट एन्सर रहेको छ शिक्षण सुधार योजना टिआइपी चाहिँ राइट एन्सर हुन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ पुनर्ता जोगी तालिम कति दिन सञ्चालन गर्न सकिने छ? यहाँ चाहिँ अप्सन रहेको छ 3 दिन, बीमा रहेको छ 5 दिन, सीमा रहेको छ 7 दिन र डीमा रहेको छ 10 दिन। र यसको राइट एन्सर रहेको छ 5 दिन। त्यसै गरी अर्को क्वेसन रहेको छ प्रत्येक दिन अध्ययन गर्ने प्रक्रिया कुन सिद्धान्त अन्तर्गत पर्दछ? यहाँ चाहिँ अप्सनहरू रहेको छ लर्निङ बाई डुइङ, बीमा रहेको छ लाइफ लङ लर्निङ, सीमा रहेको छ लर्निङ बाई रिडिङ र डीमा रहेको छ लर्निङ बाई लर्निङ। र यसको राइट एन्सर रहेको छ लाइफ लङ लर्निङ। र यसको right answer life long learning छ हैन। र त्यसै गरी अर्को क्वेसन रहेको छ युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्न कतिवटा आयाम प्रस्तुत गरेको छ? यहाँ चाहिँ अप्सन रहेको छ एमा रहेको छ 7वटा, बीमा रहेको छ 6वटा, सीमा रहेको छ 5वटा र डीमा रहेको छ 4वटा। र यसको राइट एन्सर रहेको छ 6वटा। हजुरहरूले जानिसक्नुभयो होला। र अर्को क्वेसन रहेको छ 18 नम्बरमा जान्न, गर्न, बन्न र सँगै जिउनका लागि सिकाइ भनी गुणस्तर शिक्षालाई 4 खम्बाका रूपमा परिभाषित कसले गरेको हो? यहाँ चाहिँ अप्सनहरू रहेको छ युनेस्को, बीमा रहेको छ युनिसेफ, सीमा रहेको छ जाइका र डीमा रहेको छ विश्व स्वास्थ्य सङ्गठन। र यसको राइट एन्सर रहेको छ युनेस्को। प्रश्न नम्बर 19, राष्ट्रिय शिक्षा नीति 2076 मा रहेको कार्यनीति अनुसार मुलुकभर सञ्चालनमा रहेको आधारभूत विद्यालयहरूलाई विद्यालयहरूको के के कुराहरू हेरी नक्साङ्कन आधारमा समायोजन गरिनेछ? अप्सन एमा रहेको छ अवस्थिति, जनसङ्ख्या वितरण, भौगोलिक अवस्था र शिक्षक सङ्ख्या। बीमा रहेको छ पेसागत अवस्था, जनसङ्ख्या वितरण, भौगोलिक अवस्था र सामाजिक न्याय। सीमा रहेको छ अवस्थिति, जनसङ्ख्या वितरण, भौगोलिक अवस्था र सामाजिक न्याय। र डीमा रहेको छ अवस्थिति, विद्यार्थी सङ्ख्या, भौगोलिक अवस्था र शैक्षिक अवस्था। र यसको राइट एन्सर रहेको छ अवस्थिति, जनसङ्ख्या वितरण, भौगोलिक अवस्था र सामाजिक न्याय। यसको राइट एन्सर चाहिँ सी नम्बरको हुन्छ, हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरी 20 नम्बरमा रहेको छ गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई कस्तो व्यक्तिका रूपमा विकास गर्न प्रस्ताव गरिएको छ? अप्सन एमा रहेको छ सूचना प्रभावकर्ता, प्रवर्धनकर्ता। बीमा रहेको छ विद्यार्थीसँग सहकार्य गरी सिक्ने। सीमा रहेको छ सिकाइ संस्कृतिको खुल्ला वातावरण सिर्जनाकर्ता। र यसको राइट एन्सर रहेको छ र डीमा रहेको छ माथिका सबै। र यसको राइट एन्सर पनि माथिका सबै नै हुन्छन्। यो तिनटै पक्षहरू चाहिँ हुनुपर्दछ। र त्यसै गरी अर्को प्रश्न रहेको छ 21 नम्बरमा, कार्यालयका कागजात तथा दस्तावेजहरूलाई सुरक्षापूर्वक राख्ने कार्यलाई के भनिन्छ? अप्सन एमा रहेको छ फाइलिङ, बीमा रहेको छ पञ्जिका, सीमा रहेको छ व्यवस्थापन र डीमा रहेको छ अभिलेख। र यसको राइट एन्सर रहेको छ अभिलेख। अभिलेख चाहिँ पर्छ, मतलब अभिलेख भनिन्छ। कार्यालयका कागजात तथा दस्तावेजहरूलाई सुरक्षापूर्वक राख्ने कार्यलाई चाहिँ अभिलेख भनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सरकारी कार्यालयहरूमा नागरिक बडापत्रको प्रयोग अनिवार्य कहिलेबाट गरिएको छ अथवा हो? र यसको यसमा अप्सन रहेको छ 2061 4 महिना 1 गते, 2062 4 महिना 1 गते, 2063 4 महिना 1 गते र 2064 4 महिना 1 गते। र यसको राइट एन्सर रहेको छ 2061 4 महिना 1 गते। 2061 4 महिना 1 गतेबाट चाहिँ अनिवार्य रूपमा चाहिँ वडापत्र सरकारी कार्यालयहरूमा अनिवार्य रूपमा वडापत्रहरू राख्ने व्यवस्था गरिएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन जिम्मेवार कसको हो? जिम्मेवारी कसको हो? यहाँ चाहिँ अप्सनहरू रहेको छ विद्यालय व्यवस्थापन, बीमा रहेको छ प्रधानाध्यापक, सीमा रहेको छ शिक्षिका अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ र डीमा रहेको छ स्थानीय पालिका। र यसको राइट एन्सर रहेको छ प्रधानाध्यापक। प्रधानाध्यापक चाहिँ यसको राइट एन्सर हुन्छ। हजुरहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापनमा बुक कर्नर र विषयगत कुनाले व्यवस्थापन गर्नु कक्षा कोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ? यहाँ चाहिँ एक कोठा भएर रहेछ, यसको लागि सरी, मतलब रङ टाइप भएर रहेछ। र यहाँ अप्सनहरू रहेको छ भौतिक व्यवस्थापन, बीमा रहेको छ सामग्रीको व्यवस्थापन, सीमा रहेको छ शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन र डीमा रहेको छ स्रोतको व्यवस्थापन। र यसको राइट एन्सर रहेको छ सामग्रीको व्यवस्थापन। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न गर्ने सिपमा तलको मध्ये कुन प्रविधि पर्छ? एमा रहेको छ एप्पल, बीमा रहेको छ एप्ले मतलब APLE र सीमा रहेको छ APE र डीमा रहेको छ AEP। र यसको राइट एन्सर रहेको छ एप्पल मतलब APPLE। र त्यसै गरी 26 नम्बरमा रहेको छ, तालिम तथा सिकाइ सम्बन्धी फोटो भिडियो स्क्रिप्ट अपलोड गर्न वा सेयर गर्न उपयुक्त विद्युतीय माध्यमलाई के भनिन्छ? अप्सन एमा रहेको छ क्यामेरा, बीमा रहेको छ फ्याक्स, सीमा रहेको छ एनिमेस र डीमा रहेको छ फेसबुक। र यसको राइट एन्सर रहेको छ फेसबुक। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो विचार कसको हो? अप्सन एमा रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028, बीमा रहेको छ युनेस्को, सीमा रहेको छ कनिङगम र डीमा रहेको छ प्लेटो। र यसको राइट एन्सर रहेको छ युनेस्को। त्यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रमले राखेको उद्देश्य प्राप्ति परिपूरक साध्य तलको मध्ये कुन हो? अप्सन एमा रहेको छ सन्दर्भ सामग्री, बीमा रहेको छ पाठ्यपुस्तक, सीमा रहेको छ विषयवस्तु र डीमा रहेको छ शैक्षिक सामग्री। र यसको राइट एन्सर रहेको छ विषयवस्तु। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप NCF 2076 ले प्रारम्भिक बाल विकास र शिक्षाका लागि वार्षिक कति समय निर्धारण गरेको छ? अप्सन एमा रहेको छ 192 घन्टा, बीमा रहेको छ 384 घन्टा, सीमा रहेको छ 576 घन्टा र डीमा रहेको छ 832 घन्टा। र यसको राइट एन्सर रहेको छ 832 घन्टा। त्यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक कार्यक्रमको सुधार र निर्माणका लागि कुन मूल्याङ्कनको प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ निर्माणात्मक, अप्सन बीमा रहेको छ निर्णात्मक र अप्सन सीमा रहेको छ निदानात्मक र अप्सन डीमा रहेको छ निरन्तर। र यसको राइट एन्सर रहेको छ निर्माणात्मक। त्यसै गरी 31 नम्बरमा रहेको छ शिक्षण प्रक्रियामा विद्यार्थीको लागि उपयोगी सामग्री कुन हो? अप्सन एमा रहेको छ पाठ्यक्रम, अप्सन बीमा रहेको छ पाठ्यपुस्तक, सीमा रहेको छ हाते पुस्तक र डीमा रहेको छ सन्दर्भ सामग्री। र यसको राइट एन्सर रहेको छ सन्दर्भ सामग्री। त्यसै गरी अर्को प्रश्न रहेको छ तलका मध्ये किलप्याट्रिकले विकास गरेको शिक्षण विधि कुन हो? अप्सन एमा रहेको छ परियोजना विधि, अप्सन बीमा रहेको छ समस्या समाधान विधि, सीमा रहेको छ प्रदर्शन विधि र डीमा रहेको छ व्याख्यान विधि। र यसको राइट एन्सर रहेको छ परियोजना विधि। त्यसै गरी अर्को क्वेसन रहेको छ तलको मध्ये शिक्षक केन्द्रित विधि कुन हो? अप्सन एमा रहेको छ खोज अनुसन्धान विधि, अप्सन बीमा रहेको छ शैक्षणिक अनुसन्धान, अप्सन सीमा रहेको छ प्रदर्शन र अप्सन डीमा रहेको छ गृह कार्य। र यसको राइट एन्सर रहेको छ प्रदर्शन विधि। त्यसै गरी 34 नम्बरमा रहेको छ दैनिक जीवनमा विभिन्न घटनाक्रम बालबालिकाको पूर्व सिकाइ अनुभव उदाहरणहरूको माध्यमबाट सिकाइ गराउने विधि कुन हो? अप्सन एमा रहेको छ आगमन, अप्सन बीमा रहेको छ निगमन, अप्सन सीमा रहेको छ समस्या समाधान विधि र अप्सन डीमा रहेको छ परियोजना विधि। र यसको राइट एन्सर रहेको छ आगमन विधि। त्यसै गरी अर्को प्रश्न रहेको छ परियोजना विधिको मुख्य फाइदा कुन हो? अप्सन एमा रहेको छ सिपको विकास र सहयोगात्मक सिकाइलाई बढावा दिने, अर्को रहेको छ विद्यार्थीको सिकाइमा क्रियाशीलता बढाउन सकिने, अप्सन सीमा रहेको छ वैज्ञानिक सोचाइको विकास गर्न सकिने र अर्को रहेको छ जोखिमपूर्ण कार्यका लागि प्रयोग गर्न सकिने। र यसको राइट एन्सर रहेको छ सिपको विकास र सहयोगात्मक सिकाइलाई बढावा दिने। त्यसै गरी अर्को प्रश्न रहेको छ अन्दाजका लागि सजाय हुने परीक्षा कुन हो? अप्सन एमा रहेको छ वस्तुगत प्रश्न, अप्सन बीमा रहेको छ छोटो उत्तर आउने प्रश्न, अप्सन सीमा रहेको छ सारांश लेख्ने प्रश्न र अप्सन डीमा रहेको छ सङ्गठनात्मक प्रश्न। र यसको राइट एन्सर रहेको छ वस्तुगत प्रश्न। र 37 नम्बरमा रहेको छ स्तरीकृत परीक्षाको निर्माण कसले गर्दछ? अप्सन एमा रहेको छ विषय शिक्षक, अप्सन बीमा रहेको छ विषय विज्ञ, अप्सन सीमा रहेको छ प्र र अप्सन डीमा रहेको छ विद्यालय निरीक्षक मतलब बिनी। र यसको राइट एन्सर रहेको छ विषय विज्ञ। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको विद्यालय तहमा अक्षराङ्कन पद्धति कहिलेबाट सुरु भएको हो? यहाँ अप्सन रहेको छ अप्सन एमा रहेको छ 2072, अप्सन बीमा रहेको छ 2074, अप्सन सीमा रहेको छ 2071 र अप्सन डीमा रहेको छ 2076। र यसको राइट एन्सर रहेको छ 2071। त्यसै गरी अर्को प्रश्न रहेको छ मूल्याङ्कनको समानार्थी शब्द कुन हो? अप्सन एमा रहेको छ मापन, अर्को बीमा रहेको छ परीक्षा, सीमा रहेको छ लेखाजोखा र डीमा रहेको छ जाँच। र मूल्याङ्कन भन्ने बित्तिकै लेखाजोखा चाहिँ राइट एन्सर हुन्छ। यो चाहिँ हजुरहरूलाई थाहा नै थियो होला, यदि थिएन भने पनि टिपोट गर्न सक्नुहुनेछ। त्यसै गरी 40 नम्बरमा रहेको छ समस्या निर्माण गर्ने तरिका तलको मध्ये कुन हो? अप्सन एमा रहेको छ मार्गदर्शनको सहायता, बीमा रहेको छ प्रारम्भिक अध्ययन व्यापक, सीमा रहेको छ समस्याको विषयवस्तुसँग परिचित र डीमा रहेको छ माथिको सबै। र यसको राइट एन्सर रहेको छ माथिको सबै। त्यसै गरी 41 नम्बरमा रहेको छ घटना अध्ययनको उद्देश्य तलको मध्ये कुन हो? अप्सन एमा रहेको छ विद्यार्थी केन्द्रित शिक्षण, बीमा रहेको छ पेसागत दक्षता वृद्धि, सीमा रहेको छ समस्या पहिचान गर्न सक्षम र डीमा रहेको छ माथिका सबै। र यसको राइट एन्सर रहेको छ माथिका सबै।
त्यसै गरी अर्को प्रश्न रहेको छ, अनुसन्धानको उपयोग कसले गर्दछ? अप्सन एमा रहेको छ प्रधानाध्यापक, बीमा रहेको छ शिक्षक, सीमा रहेको छ विद्यालय व्यवस्थापन समिति र डीमा रहेको छ अभिभावक। र यसको राइट एन्सर रहेको छ शिक्षक, मतलब बी नम्बर चाहिँ यसको राइट एन्सर हुन्छ। यदि तपाईँहरूले टिपोट गर्नुभएको छैन भने टिपोट गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक अनुसन्धानको अभिप्राय वा प्रयोजन कुन हो? अप्सन एमा रहेको छ नयाँ ज्ञानको खोजी गर्नु र पूर्व अनुमान गर्नु, बीमा रहेको छ सम्बन्धित विषयवस्तुको बारेमा वर्णन र व्याख्या गर्नु, सीमा रहेको छ अनुसन्धानको प्राप्तिको नतिजालाई प्रयोगमा ल्याउनु र डीमा रहेको छ माथिका सबै। र यसको राइट एन्सर चाहिँ माथिका सबै हुन्छ। नयाँ ज्ञानको खोजी गर्नु र पूर्वानुमान गर्नु, सम्बन्धित विषयवस्तुको बारेमा वर्णन र व्याख्या गर्नु र अनुसन्धानको प्राप्तिको नतिजालाई प्रयोगमा ल्याउनु, यी तिनटै पक्षहरू चाहिँ पर्दछन्। त्यसै गरी 44 नम्बरमा रहेको छ, ताररहित इन्टरनेट सेवालाई के भनिन्छ? अप्सन एमा रहेको छ वाइफाई, बीमा रहेको छ एयरसेल, सीमा रहेको छ नेटवर्किङ र डीमा रहेको छ भिओआइपी, भोइप हो, खै के हो भोइप। र यसको राइट एन्सर रहेको छ वाइफाई, भोइप होला के हो यो चाहिँ थाहा भएन हैन, कस्तो हुँदो रहेछ र। त्यसै गरी 45 नम्बरमा रहेको छ, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि कुन हो? अप्सन एमा रहेको छ अनलाइन लर्निङ, बीमा रहेको छ भिर्चुअल क्लासेस, सीमा रहेको छ अडियो एन्ड भिडियो र डीमा रहेको छ अल अफ the above. र यसको राइट एन्सर रहेको छ माथिका सबै, मतलब अल अफ the above. यो सबै चाहिँ पर्छ। त्यसै गरी 46 नम्बरमा रहेको छ, कम्प्युटर भाइरस के को उदाहरण हो? अप्सन एमा रहेको छ कम्प्युटर सुरक्षा संयन्त्र, बीमा रहेको छ मलेसियन कोड, सीमा रहेको छ प्रमाणीकरण सिस्टम र डीमा रहेको छ कम्प्युटर ह्याकर। र यसको राइट एन्सर रहेको छ मलेसियन कोड। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि कुन हो? अप्सन रहेको छ भिर्चुअल क्लासेस, बीमा रहेको छ अडियो भिडियो, सीमा रहेको छ अनलाइन लर्निङ र डीमा रहेको छ अल अफ the above. र यसको राइट एन्सर रहेको छ अल अफ the above, मतलब माथिका सबै। र आजको लागि यति नै थियो। मतलब हामीले चाहिँ जीके मात्रै प्रश्नहरू लिएर आएका छौँ, मतलब आइक्यूको प्रश्न चाहिँ हामीले अर्को सेटमा ल्याउनेछौँ। भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। जय नेपाल।